हावाको रफ्तार सधैँ एउटै हुँदैन। हावाको रफ्तार सधैँ एउटै हुँदैन। गरिएन भने लगानी आफैले हामीमा हाम्रो भविष्यको डोरी हाम्रो हातमा हुँदैन। स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। आजको यस भिडियोमा म जापानमा विदेशीहरूले के त्यस्तो गल्तीहरू, कहाँ त्यस्ता गल्तीहरू गर्छन् जसको कारणले गर्दाखेरि उनीहरूले आफ्नो भविष्य आफैले नै अन्धकारतिर धकेलिरहेका हुन्छन्, त्यसको बारेमा केही चर्चा गर्नेछु। कतिपय विदेशीहरू क्यापेबल हुँदाहुँदै, स्किल हुँदाहुँदै पनि जापानमा फेल भइरहेका छन्। उनीहरूले कहाँ के कस्ता गल्तीहरू गरिरहेका छन् त, के कस्ता गल्तीहरू गरे त, जसको कारणले गर्दाखेरि उनीहरूले आफ्नो भविष्यलाई आफैले अन्धकारतिर धकेलिरहेका छन्। जापानमा विदेशीहरूले गर्ने गल्ती भनेका मुख्य तीन प्रकारका छन्। तिनीहरू हुन्, सबैभन्दा पहिलो छ आफ्नो जापानिज भाषा जुन ल्याङ्ग्वेज छ त्यसलाई इम्प्रुभ गर्न नखोज्नु, नसक्नु। 6-7 वर्ष हुँदा पनि बेसिक लेभलकै ल्याङ्ग्वेजको वरिपरि रुमल्लिरहनु, बेसिक लेभलकै ल्याङ्ग्वेजको वरिपरि नै घुमिरहनु। कम्पनीमा काम भइरहेको छ, कम्पनीले सेलरी दिइराखेको छ, जीवनयापन चलिरहेको छ, अरू कुरा पछि गरौँला भन्ने आफ्नो स्किलमा काम नगर्ने, जसले गर्दाखेरि काम त कम्पनीमा पाइरहेका छन् तर बेटर पोजिसनमा, बेटर सेलरीमा काम पाउनेहरूको अवस्था थोरै छ। धेरै मानिसहरूले बेटर सेलरीमा, बेटर पोजिसनमा काम पाउन सकिरहेका छैनन्, जसको कारणले गर्दाखेरि जहाँ बेटर पोजिसन हुँदैन त्यहाँ बेटर सेलरी हुँदैन, जहाँ बेटर सेलरी हुँदैन त्यहाँ बेटर लाइफस्टाइल हुँदैन, जहाँ बेटर लाइफस्टाइल हुँदैन त्यहाँ भिजा पनि स्टेबल हुँदैन। किनकि कति कमायो, कति तिरेको छ, यी सबै कुराहरू भिजा रिन्युअलको बेलामा, पिआर लिने बेलामा सबै हेरिन्छ। त्यसै कारणले गर्दाखेरि आफ्नो जापानिज ल्याङ्ग्वेजलाई इम्प्रुभ गरेर एउटा बिजनेस लेभलसम्म पुर्याउन सकिएन भने भोलि भविष्यमा विभिन्न समस्याहरू झेल्नुपर्ने अवस्था पनि आउँछ। किनकि जहाँ एउटा भाषा राम्रो हुँदैन, ल्याङ्ग्वेज राम्रो हुँदैन, त्यहाँ कम्युनिकेसन स्किल पनि राम्रो हुँदैन र कम्युनिकेसन स्किल राम्रो नभएको व्यक्तिलाई रेस्पोन्सिबिलिटी भएका कामहरू हस्तान्तरण गरिँदैन। जस्तो म्यानेजमेन्ट लेभलका कामहरू, नेगोसिएसन लेभलका कामहरू हस्तान्तरण गरिँदैन। जहाँ रेस्पोन्सिबिलिटी भएका कामहरू गर्न सकिँदैन त्यहाँ बेटर पोजिसन पाइँदैन, त्यहाँ बेटर सेलरी पाइँदैन र जहाँ बेटर सेलरी हुँदैन, जहाँ बेटर पोजिसन हुँदैन, त्यहाँ बेटर लाइफस्टाइल हुँदैन र बेटर लाइफस्टाइल नभएपछि त्यसले भिजामा पनि के गर्छ, इम्प्याक्ट पार्छ। त्यसै कारणले गर्दाखेरि हामीहरूले एउटा जापानिज ल्याङ्ग्वेजलाई ध्यानमा राखेर एउटा आफ्नो ल्याङ्ग्वेजको जुन स्किल छ त्यसलाई इम्प्रुभ गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। त्यस्तै किसिमबाट दोस्रो नम्बरमा आउँछ रेकर्ड। र विभिन्न कुराहरूको रेकर्ड रहिरहेको हुन्छ, काममा, अफिसमा रेकर्ड रहिरहेको हुन्छ। त्यस्तै किसिमबाट आएर सिटी अफिसहरूमा, ट्याक्स अफिसहरूमा विभिन्न रेकर्ड रहिरहेको हुन्छ। त्यहाँ आफ्नो रेकर्ड कस्तो रहिरहेको छ त त्यसको बारेमा विचार नगर्ने, ध्यान नदिने। कतिपय विदेशीहरू त आफ्नो भिजाको बारेमा पनि एउटा हल्का रूपमा लिएको पाइन्छ। कम्पनीमा काम गरिरहेको छ, सबै भिजा प्रोसेस कम्पनीले गरिदिन्छ नि, वकिलले गरिदिन्छ नि, एजेन्टले गरिदिन्छ नि भन्ने आफ्नो भिजाको बारेमा एउटा हल्का रूपमा लिने, त्यसमा संलग्न भएर सोधपुछ नगर्ने, विचार नगर्ने। आफ्नो भिजाले के कस्तो काम गर्न पाउने हो, कति काम गर्न पाउने हो, क्राइटेरिया के हो, त्यसको बारेमा बुझ्न नखोज्ने र नबुझ्ने, जसको कारणले गर्दाखेरि भविष्यमा भिजा सम्बन्धी विभिन्न समस्याहरू झेल्नु परेको पनि देख्न पाइरहेको छ। त्यस्तै किसिमबाट आएर tax payment, insurance payment, pension पेमेन्टलाई एउटा मनी वेस्टको रूपमा लिने, यो त बेकारमा तिर्ने हो, पैसाको मात्रै खर्च, पैसाको मात्रै नाश भनेर त्यस्तो विचार गर्ने, जसको कारणले गर्दाखेरि भविष्यमा एउटा ट्याक्स नतिरेको खण्डमा, पेन्सन नतिरेको खण्डमा, इन्सुरेन्स नतिरेको खण्डमा विभिन्न समस्यामा परेका विदेशीहरू पनि हामीले देख्न पाइरहेका छौँ। जहाँ इन्सुरेन्स तिरिँदैन त्यहाँ एउटा भिजा रिन्युअलमा प्रब्लम आउँछ। हस्पिटलमा बिरामी भएको खण्डमा हस्पिटलमा एक मुष्ट रकम तिर्नुपर्ने हुन्छ र त्यो रकम यति धेरै हुन्छ कि तिर्न नसकेर एउटा विभिन्न समस्यामा परेको कुराहरू हामीले सोसल मिडियामा देख्न र सुन्न पाइरहेका छौँ। त्यस्तै किसिमबाट आएर भिजा रिन्युअल गर्ने बेलामा होस् या पिआर एप्लाई गर्ने बेलामा होस्, त्यो पैसा एकमुष्ट रूपमा तिरे तापनि त्यसको जुन एउटा इम्प्याक्ट हुन्छ, त्यसको एउटा रेकर्ड हुन्छ, त्यो के हुन्छ, नराम्रो परिरहेको हुन्छ। त्यस्तै किसिमबाट आएर ड्राइभिङ लाइसेन्सको रेकर्ड कस्तो छ त, त्यसको बारेमा पनि विचार नगर्ने। यी जुन रेकर्ड सम्बन्धी कुराहरू छन्, tax payment, insurance payment, pension payment, यिनीहरूको रेकर्ड कस्तो रहिरहेको छ त, राम्रो या नराम्रो, त्यसको बारेमा पनि बुझ्नु अत्यन्तै जरुरी छ। यो रेकर्डको बारेमा हामीले बुझेनौँ भने भोलि भविष्यमा विभिन्न समस्याहरू आउन सक्छन्। र नम्बर तेस्रोमा आउँछ ट्रस्ट, विश्वास। आफू एउटा विश्वसनीय पात्र भएर समाजमा, अफिसमा काम गर्न सकिरहेको छ कि छैन त्यसको बारेमा नबुझ्ने। किनकि जापानमा स्किल र ट्यालेन्ट सँगसँगै ट्रस्ट, एउटा विश्वसनीय पात्र भएर काम गर्न सकेको छ कि छैन ती कुराहरू पनि मूल्याङ्कन गरिन्छ, अब्जर्भेसन गर्ने गरिन्छ। जस्तो सिटी अफिसहरूमा ट्याक्सहरू, पेन्सनहरू, जुन इन्सुरेन्सहरू समयमा तिरेको छ कि छैन, यी कुराहरूको अब्जर्भेसन भइरहेको हुन्छ। इमिग्रेसनमा यी कुराहरूको अब्जर्भेसन भइरहेको हुन्छ भने काम गर्ने ठाउँमा समयको पालना गरेको छ कि छैन, समयमा रिपोर्टिङ गरेको छ कि छैन, सबमिट गर्नुपर्ने डकुमेन्ट समयमा गरेको छ कि छैन, त्यस्तै किसिमबाट आएर कम्युनिकेसन स्किल कस्तो छ, कसैसँग कुरा गर्दाखेरि कस्तो रेस्पोन्स छ, कस्तो स्टाइलको रेस्पोन्स गर्छ, त्यस्तै किसिमबाट एटिट्युड कस्तो छ र रिपोर्टिङहरू समयमा गरेको छ कि छैन, यी सबै कुराहरूलाई अब्जर्भेसन गर्ने गरिन्छ। र यी कुराहरूमा फेल भएका धेरै विदेशीहरू छन्। एउटा ट्यालेन्टेड हुँदाहुँदै पनि, स्किल हुँदाहुँदै पनि, क्यापेबल हुँदाहुँदै पनि यी कुराहरूमा फेल भएर एउटा राम्रो पोजिसनमा बेटर सेलरी लिएर काम गर्न नपाएका विदेशीहरू थुप्रै छन्। त्यसै कारणले गर्दाखेरि आफू कतिको विश्वसनीय पात्र भएर काम गर्न सकिरहेको छु ती कुराहरूलाई पनि हामीहरूले विचार गर्नुपर्ने हुन्छ। यी तिनवटा कुराहरू, ल्याङ्ग्वेज र रेकर्ड रहने कुराहरू र आफू एउटा ट्रस्टेबल, एउटा विश्वसनीय पात्र भएर काम गर्न सकिरहेको छ कि छैन, यी कुराहरूलाई ध्यानमा राखेर विचार गरेर हामीहरू अगाडि बढ्यौँ भने हामीहरू आफ्नो एउटा सफलताको बाटोमा अगाडि बढ्न सक्छौँ र भविष्यमा आइपर्ने विभिन्न समस्याहरूबाट हामी के गर्न सकिन्छ, बच्न सकिन्छ र एउटा राम्रो क्यारियर बनाएर अगाडि बढ्न सकिन्छ। यी कुराहरूलाई ध्यानमा राखेर अगाडि बढ्ने गरौँ र आफ्नो एउटा बेटर लाइफलाई सँगसँगै अगाडि लिएर हिँड्ने गरौँ। आजको यस भिडियोमा यति नै, फेरि अर्को भिडियोमा भेटौँला। Have a nice day, see you again,